नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी नेपाली कांग्रेसको जुन विशेष महाधिवेशन पछाडि अगाडि बढिरहेको राजनीतिको सन्दर्भमा एउटा इतर समूह र एउटा संस्थापन समूहका रूपमा देखिएको छ र इतर पक्षले आफ्ना गतिविधि अगाडि बढाइरहँदाखेरि संस्थापन पक्षले त्यसलाई चाहिँ मिलाउने भन्दा पनि हेर्ने जुन रणनीति लिएको छ त्यो रणनीति ठिक भएन, दुवै समूह एकै ठाउँमा आउनुपर्छ भनेर त्यो दुईटै समूहलाई मिलाउनको लागि फेरि अर्को एउटा समूह छ र त्यो समूहले चाहिँ यो विशेष महाधिवेशन पछाडिको संस्थापन समूह र 14औं महाधिवेशन पछाडिको जुन कार्य समिति छ त्यो समूहलाई अर्थात् पूर्व सभापति शेरबहादुर देउवा समूहलाई मिलाउनको लागि अहोरात्र खटिएको पनि देखिन्छ र विभिन्न दबावमूलक कार्यक्रमहरू पनि गर्दै आएको सुनिन्छ। यसै सन्दर्भमा आज हामी दुवै पक्षलाई मिलाएर नेपाली कांग्रेस अहिलेको राष्ट्रिय राजनीतिमा एक ठाउँमा आउनुपर्छ भन्ने समूहमा रहनुभएका एकजना नेपाली कांग्रेसका युवा नेता पुष्पकुमार शाही आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर आज हामी नेपाली कांग्रेस कसरी मिल्ला, नेपाली कांग्रेस मिल्न सक्ने ठाउँ कहाँ कहाँ छ र अहिले मिल्नको लागि के के कुराले अवरोध गरिरहेको छ त त्यो जान्ने प्रयास गर्दैछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँ अब नेपाली कांग्रेसको अब विद्यार्थी कालदेखि अहिलेसम्म होल टाइमर राजनीतिमै अगाडि देखिरहेको नेताको रूपमा म चिन्छु तपाईँलाई।
हजुर,
तपाईँ यो बेलामा चाहिँ न त यता जुन विशेष महाधिवेशन पक्षपट्टि हुनुहुन्छ, न पहिलेको चाहिँ 14औं महाधिवेशनको कार्य समितितर्फ हुनुहुन्छ, बिचमा रहेर मिलाउने भन्नुको मतलब चाहिँ तपाईँ नेपाली कांग्रेसको कुन ठाउँमा हो खासमा चाहिँ?
अब म लगायत चाहिँ केही नेताहरू हुनुहुन्छ, उहाँहरू सबै लागेर चाहिँ यो नेपाली कांग्रेसभित्रको देखिएको जुन अहिलेको फुटको अवस्था छ, जो अहिले चाहिँ फुटको सङ्घारमा उभिएको नेपाली कांग्रेस छ, यसलाई चाहिँ एकताबद्ध गरेर अगाडि बढाउनुपर्छ भन्ने बारेमा चाहिँ हाम्रो एउटा युवाहरूको समूह छ। हामीले चाहिँ म निवेदन गर्न चाहन्छु, के अरे हाम्रा चाहिँ साथीहरू अग्रजहरूले चाहिँ जुन युवाहरूको टोली छ त्यो टोलीले तपाईँको चाहिँ इतर पक्ष र भित्र पक्ष दुईटै पक्षका नेताहरूलाई हामीले एक एक गरेर भेटेका छौँ। उहाँहरूलाई चाहिँ हामीले अनुरोध गरेका छौँ, तपाईँहरू चाहिँ नेपाली कांग्रेसमा लामो त्याग गर्नुभएको छ, तपस्या गर्नुभएको छ, समर्पण गर्नुभएको छ, त्यो बाबत तपाईँहरूले केही प्राप्त पनि गरिसक्नुभएको छ र तपाईँहरूले देशका लागि चाहिँ केही दिइ पनि सक्नु भएको छ र अब यो पार्टीलाई तपाईँको चाहिँ फुटाउने दुस्साहस तपाईँहरू कसैले गर्नु हुँदैन भनेर भनेका छौँ। र हामी कुन ठाउँमा छौँ त भन्दाखेरि हामी नेपाली कांग्रेसको झन्डामुनि छौँ, हामी नेपाली कांग्रेसको चुनाव चिन्ह रूपको मुनि छौँ। हामी कसैलाई पनि व्यक्तिगत स्वार्थमा लिप्त भएर, सामूहिक स्वार्थमा लिप्त भएर, सानो घेरामा सीमित भएर यदि कोही पार्टी फुटाउन चाहन्छ भने त्यसलाई हामी खबरदारी गरिरहेका छौँ। त्यो फुटाउने, पार्टीलाई गलत बाटोतिर निर्देशित गर्ने, पार्टीलाई टुक्र्याउने कसैलाई पनि अधिकार छैन भनेर हामीले खबरदारी गरेका छौँ। त्यो हामी टुक्राउन पनि दिँदैनौँ।
त्यो खबरदारी दुवै पक्ष पुगेर तपाईँले गरिराख्नु भएको छ।
हो, म निवेदन गर्न चाहन्छु, नेपाली कांग्रेसको जो तपाईँको चाहिँ संस्थापन पक्ष छ र जो इतर पक्ष छ, त्यो भित्र लगभग 90% चाहिँ नेपाली कांग्रेसको साधारण सदस्य होस्, नेपाली कांग्रेसको क्रियाशील होस्, नेपाली कांग्रेसको चाहिँ शुभचिन्तक होस् वा लोकतन्त्रप्रति आस्था राख्ने, डेमोक्रेटप्रति चाहिँ आफूलाई चाहिँ डेमोक्रेट हुँ भनेर रुचाउने जो न्युट्रल जनसमुदाय छ, उहाँहरू सबै चाहिँ के चाहनुहुन्छ भने पार्टी एकीकरण भएको हेर्न चाहनुहुन्छ।
हो, अब
तर 10% जो अतिवादीहरू छन्, जो तपाईँको चाहिँ पार्टी एकता हुँदै गर्दाखेरि उनीहरूको त्यहाँ भविष्य सुरक्षित हुँदैन। पार्टी एक हुँदै गर्दाखेरि उनीहरू कुनै पदमा आफू निर्वाचित हुन सक्दैन। त्यस्ता व्यक्तिहरू उहाँहरू पार्टी फुटाउनुपर्छ, पार्टीलाई टुक्राएर लिनुपर्छ।
त्यो चाहिँ दुवै समूहमा त्यो छन्, त्यस्ता मान्छे छन्।
छ त्यस्तो मान्छेहरू छन्।
तर जेन्युनली कुरा गर्दाखेरि अब पार्टी मिलाउने काम त सभापतिकै हुन्छ, जो कार्यकारी हुनुहुन्छ अहिले गगन थापाजी।
हो।
गगन थापाजीको मनोविज्ञान चाहिँ के पाउनु भएको छ? यो 15औं महाधिवेशनमा नेपाली कांग्रेस एकै भएर महाधिवेशनमा जाला त?
अब नेपाली कांग्रेसको पार्टी सभापति गगन कुमार थापा पार्टी मिलाउने कुरामा चाहिँ उहाँ चाहिँ नतमस्तक हुनुहुन्छ, पार्टी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ होइन। उहाँको उद्देश्य त अब भावी प्राइम मिनिस्टर हो नि त। भावी प्राइम मिनिस्टर बन्नका लागि त पार्टी त बलियो हुनु पर्ला। कमजोर पार्टीको त तपाईँको त्यो देशको प्राइम मिनिस्टर हुन सक्दैन। तपाईँ हामीलाई थाहा छ जनमोर्चाको र तपाईँको नेमकिपाको कुनै पनि सभापति अध्यक्ष देशको प्रधानमन्त्री बन्न सक्दैन। अध्यक्ष त हुन्छ नि त, एउटा सानो पार्टीको पनि अध्यक्ष हुन्छ पार्टीको।
पार्टीको त होला।
त्यो कुरा नेपाली कांग्रेसको आदरणीय सभापति गगन कुमार थापाले राम्ररी बुझ्नु भएको छ, बुझ्नु भएको छ।
बुझ्नु भएको छ।
तर उहाँका केही मान्छेहरू, उहाँसँग भएका केही मान्छेहरू उहाँलाई पनि भ्रममा राखेर, उहाँलाई कन्फ्युजनमा राखेर उहाँलाई चाहिँ पार्टी मिल्न दिने परिस्थितिमा अगाडि बढ्न दिनुभएको छैन उहाँहरूको केही मान्छेहरूले। म निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, नेपाली कांग्रेसको पार्टी सभापति गगन कुमार थापाले जसरी गिरिजाप्रसाद कोइराला नेपाली कांग्रेसको सभापति हुनुहुन्थ्यो, नेपाली कांग्रेसको प्रजातन्त्रीको सभापति तत्कालीन अवस्थामा शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँहरू एक पाइला पछाडि सरेर पनि उहाँहरूले चाहिँ पार्टी एकीकरण गर्नुभएको थियो। त्यसै गरी अहिले त पार्टी फुटिसकेको अवस्था त छैन, हामीले फुटेको पार्टीलाई जुटाउनु पर्ने अवस्था त छैन। जे होस्, पार्टी फुट्न लागेको अवस्थामा यसलाई जोगाउनु त त्यति कठिन त छैन। इतर पक्षको पनि तपाईँको चाहिँ त्यस्तो चाहिँ धेरै ठुलो माग पार्टी सभापतिलाई नै कमजोर बनाउने माग त छैन। उहाँहरूको भनाइ के छ भने हामी जो 14औं महाधिवेशनबाट आएका छौँ, 14औं महाधिवेशनबाट निर्वाचित बडीलाई चाहिँ यथावत राख्नु पर्यो सभापति बाहेक, र तपाईँलाई सभापति हामीले मानेकै छ, सँगै गएर चाहिँ 15औं महाधिवेशन सम्पन्न गरौँ, जो जितेर आउँछ त्यो सभापति बन्छ भनेर उहाँले माग राख्नु भएको छ। त्यसमा सभापति पनि तपाईँको चाहिँ पोजिटिभ हुनुहुन्छ, तर सभापतिले चाहिँ सानो घेरामा सीमित नभएर उहाँले चाहिँ अलिक ब्रोड छाती गरेर अगाडि बढ्नुभयो भने नेपाली कांग्रेसको तपाईँको चाहिँ यो के अरे फुटको सङ्कटबाट चाहिँ मुक्त हुन सक्छ भन्ने
यो धेरै ठुलो समस्या होइन, यो होइन।
धेरै ठुलो समस्या नै छैन तपाईँको।
तर जसरी बाहिर देखिएको छ यो चाहिँ एउटा ठुलो समस्याको रूपमा अगाडि बढे जस्तो देखिन्छ।
छैन छैन छैन
जस्तो कि अब अहिले इतर पक्षले यो 29 गते जुन राष्ट्रिय भेला गर्ने भनेको छ र राष्ट्रिय भेलाले एउटा कार्यदिशा र एउटा महत्त्वपूर्ण निर्णय गर्ने भनिएको छ, यो हदसम्म अगाडि बढ्दाखेरि त्यो राष्ट्रिय भेलाले भोलि हामी भिन्नै बाटो, हाम्रो गन्तव्य भिन्नै भन्ने तरिकाको निर्णय गर्यो भने त्यति बेलामा कङ्ग्रेसको तपाईँहरूले जुन तरिकाले चाहिँ अहिले कङ्ग्रेसलाई एक ठाउँमा आउनुपर्छ भनिराख्नु भएको छ, त्यो तपाईँहरूको प्रयास त निरर्थक हुने देखिँदैछ त अब 2-3 दिनभित्रमा त।
होइन। हामी के चाहन्छौँ भने नेपाली कांग्रेसको निवर्तमान पार्टी सभापति शेरबहादुर देउवा पनि तपाईँको चाहिँ यही 28 गते 12 बजे नेपाल आउँदै हुनुहुन्छ। नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवाले चाहिँ पार्टी फुटोस् भन्ने चाहनु भएको छैन। पार्टी एकजुट भएर अगाडि बढोस्, मेरो सदाशयता छ, मेरो पुरा शुभकामना छ, मेरो सहयोग छ, मेरो साथ छ भनेर उहाँले भनिराख्नु भएको छ। हामी त्यतिसम्म चाहिँ नजाउँ कि पार्टी फुटको सङ्घारमा पुग्ला भनेर। अहिलेसम्म जति पनि इतर पक्षका चाहिँ क्रियाकलापहरू, कार्यक्रमहरू भएका छन् तिनीहरू प्रेसर क्रिएट गर्नका लागि हुन् भन्ने मलाई लाग्छ। र 29 गतेको जुन भेला छ, राष्ट्रिय भेला, त्यो भेला अगावै तपाईँको नेपाली कांग्रेसको पार्टी सभापतिले गगन कुमार थापाले पहल गर्नुहुन्छ र पार्टी एक ठाउँमा आउँछ भन्ने हामी विश्वस्त छौँ र त्यो भेला हुने बाटोतिर जान दिनुहुन्न भन्ने मेरो भनाइ छ।
त्यो रोक्न सक्ने अब ल्याक्क त तपाईँहरूले पनि राख्नुहुन्न।
होइन, हामी त टोटलै तपाईँको चाहिँ हामी के चाहन्छौँ भने तपाईँको चाहिँ सानो पार्टीको नेता हुनभन्दा ठुलो पार्टी नेपाली कांग्रेसको कार्यकर्ता हुनमा हामीलाई गर्व छ, हामीलाई शान छ, हामीलाई मान छ।
कार्यकर्ता।
तर सानो पार्टीको नेता हुन हामीलाई छैन, सानो पार्टीको चाहिँ तपाईँको चाहिँ सभापति हुनु छैन। त्यो भएको कारणले गर्दाखेरि हामी चाहन्छौँ पार्टी एकीकरण हुनुपर्छ, पार्टी फुट्नु हुँदैन, पार्टी जुट्नुपर्छ, एकतामै बल छ।
एकताभन्दा ठुलो बल चाहिँ दुनियाँमा कहीँ पनि हुँदैन भन्ने मलाई लाग्छ।
तपाईँले यति बुझिराख्नु भएको छ, पार्टी चलाउने मान्छे जो मन्त्री भइसकेको व्यक्ति, पार्टीको महामन्त्री भइसकेको व्यक्तिले यति बुझ्नु भएको छैन होला त?
उहाँले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। उहाँको सकारात्मक सोच पनि छ, तर सीमित घेरामा बसेका कारणले उहाँ कन्फ्युजन हुनुहुन्छ, कन्फ्युजन हुनु हुँदैन।
अब ल ठिक छ, पार्टी एक हुनु राम्रो, त्यो सबैको अपेक्षा पनि त्यही छ, कार्यकर्ताको पनि त्यही छ, तपाईँहरू पनि त्यही अनुसारले लाग्नु भएको छ। तर गर्दै जाँदाखेरि नेपालमा नेताहरूको इगो देखेर कङ्ग्रेसले पनि यो नियति योभन्दा अगाडिको इतिहासमा पनि भोगेकै छ, फुटेकै हो, कुनै नयाँ काम त हुन लागेको होइन, यो नयाँ मतभेद पनि होइन नेपाली कङ्ग्रेसका लागि, अन्य पार्टीका लागि पनि यो भइराखेको छ। कथम कदाचित चाहिँ 29 गते भेला भयो, भेलाका बेलासम्म पनि यहाँहरूले चाहे जस्तो सभापतिले त्यो अनुसारको प्रस्ताव स्वीकार गर्नु भएन र भेलाले भोलि चाहिँ एउटा एक किसिमको निर्णय गर्यो, फरक बाटो हिँड्ने निर्णय गर्यो भने तपाईँहरूको यो समूह जुन छ त्यो समूह कता लाग्छ?
अब म चाहिँ त्यो गलत कुराको म चाहिँ कल्पना पनि गर्न चाहन्न। त्यो चाहिँ तपाईँको दुर्घटना नहोस् भन्ने चाहन्छु। विगतका मतलब इतिहासका पानाहरू पल्टाउने हो भने, विगतलाई हेर्ने हो भने नेपाली कांग्रेस जब जब कमजोर भएको छ, जब जब फुटको सङ्घारमा गएको छ, फुटेको छ, त्यतिखेर लोकतन्त्र पनि तपाईँको चाहिँ हरण भएको छ, राष्ट्रियता पनि कमजोर भएको छ। अहिले तपाईँले देख्नुभयो नेपाली कांग्रेस कमजोर अवस्थामा छ। नेपाली कांग्रेस तपाईँको चाहिँ अहिले हाइटमा पनि सानो हाइट छ, के अरे लोकतन्त्र पनि कमजोर छ नि त। लोकतन्त्र कमजोर भएका कारणले अहिले राष्ट्रियता पनि कमजोर छ नि देश। त्यो भएका कारणले गर्दाखेरि चाहिँ म चाहन्छु, म भगवान्सँग प्रार्थना गर्न चाहन्छु, म दुईटै ग्रुपका, दुईटै पक्षका, इतर र भितर पक्षका आदरणीय नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली कांग्रेस तपाईँहरू नितान्त व्यक्तिगत र सामूहिक स्वार्थमा लिप्त भएर फुटाउनु हुने छैन। तपाईँहरू व्यक्तिगत र सामूहिक स्वार्थलाई चाहिँ तपाईँको चाहिँ तिलाञ्जली दिएर समग्र चाहिँ पार्टीको बृहत्तर हितलाई, लोकतन्त्रको बृहत्तर हितलाई, राष्ट्रको बृहत्तर हितलाई मध्यनजर गरेर, शिरोधार्य गरेर तपाईँहरू पार्टीलाई एकजुट गराउनुहुनेछ भन्ने मलाई लाग्छ। र अब पार्टी फुटिसकेपछि तपाईँ कता लाग्ने भनेको त्यो त हामीले कल्पना पनि गरेका छैन। पार्टी फुट्छ पनि लागेको छैन, त्यो आउनै हुँदैन।
त्यो दिन आउँछ भन्ने लागेको छैन। ठिक छ। अब यो क्रम चलिरहँदाखेरि सर्वोच्चले जुन फैसला गरेर यो विशेष महाधिवेशन पक्षलाई चाहिँ एउटा वैधानिकता दियो, त्यो वैधानिकता दिएको विषयमै फेरि जुन सर्वोच्चले फैसला गरेर त्यो जुन निर्णय गरिदियो त्यो निर्णयमै फेरि पुनरावलोकन गर्ने फेरि निर्णय गरिदिएको छ। अब यसलाई कसरी हेर्ने? भोलि फेरि सर्वोच्चले त्यो निर्णयलाई के भनिदिएला? त्यस पछाडि त एउटा लोकतान्त्रिक पार्टी आफ्नो वैधानिकता, म को हुँ, मेरो परिचय के हो भन्ने जान्नको लागि अदालतका फैसलाहरू, अदालतका निर्णयहरू पर्खिनु पर्ने ठाउँमा पुग्यो। अब यसले चाहिँ पार्टीको जुन जग हुन्छ त्यो जग कसरी बलियो बनाउला?
वास्तवमा नेपाली कांग्रेस तपाईँको यो परिस्थितिसम्म आइपुग्दैन। विशेष महाधिवेशनभन्दा पहिला अलिकति अगाडि बढौँ, विशेष महाधिवेशनभन्दा पहिला हामी फर्क्यौँ। भदौ 23 र 24 घटना पछि र विशेष महाधिवेशन अघि फर्किने हो भने जो तत्कालीन संस्थापन थियो शेरबहादुर देउवा आदरणीय पार्टी तत्कालीन पार्टी सभापति पूर्व प्रधानमन्त्रीले त कार्यभार दिइसक्नु भएको थियो हो। उहाँहरूमा विशेष महाधिवेशनको माग गरेर दर्ता भइसकेपछि जुन अहमता थियो नि, हामीले जे गरे पनि हुन्छ, हामीसँग चाहिँ ताला चाबी छ, हामीसँग डाँडो पुण्य छ, हामी सर्वे सर्वा हौँ भन्ने जुन दम्ब थियो, जुन घमण्ड थियो, जुन अतिवाद थियो, त्यो अतिवादले मजाक मजाकमा विशेष महाधिवेशन सफल हो, सफल हो।
भइदियो।
त्यसपछि तपाईँको विग्रहको कुरा आएको हो नि त।
हो।
निर्वाचनमा पनि त्यही कारणले तपाईँको चाहिँ जसले जे भने पनि ठ्याक्कै चाहिँ संसदीय निर्वाचनको मुखैमा तपाईँको अगाडि विशेष महाधिवेशन भएकै कारणले मतभेद हुँदा त स्वाभाविक रूपमा चाहिँ पार्टीमा केही फरक पर्थेन। मनभेद भएका कारणले पार्टी कमजोर भयो नि, 15-20 सिट अरू बढ्थे नि त, जति कमजोर भए पनि
भनेको विशेष महाधिवेशन नभइदिएको थियो भने बढ्थ्यो।
नभइदिएको थियो भने बढ्थ्यो, त्यसमा दुई मात्रै छैन। अब विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनमा तपाईँको निर्वाचन आयोगले वर्तमान चाहिँ संस्थापनलाई चाहिँ के गर्यो, वैधानिकता दियो, सर्वोच्चले वैधानिकता दियो। वैधानिकता दिइसकेपछि उहाँहरूलाई पनि के लाग्यो भने अब त ताला चाबी हाम्रो हातमा छ, डाडु पनि हाम्रो हातमा छ, हामीले जे गरे पनि हुन्छ। यतातिरका रोदन क्रन्दन गर्छन्, यतातिरका सुन्दैनन्। पहिला यतातिरका चाहिँ विशेष महाधिवेशनवाला रोदन क्रन्दन गर्थे, रोदन क्रन्दन उनीहरू सुन्थेनन्। यही हटले गर्दा त तपाईँको चाहिँ कङ्ग्रेस अहिले कमजोर भएको हो। अब सम्मानित सर्वोच्च अदालतले पुनरावलोकन जुन गरेको छ, गर्ने भनेको छ, यसले केही हदसम्म वर्तमान संस्थापनलाई पनि एक पाइला ब्याक सारेको छ। हो, यो उपयुक्त समय हो। नेपाली कङ्ग्रेसभित्र अहिले तपाईँको चाहिँ बिना शर्त एकीकरण गर्ने यो उपयुक्त समय हो। अघि तपाईँले भने जस्तै नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति गगन थापाको कोटको खल्टीमा केही बल छ, त्यो बल भएका कारणले उहाँले लचिलो भएर पार्टीलाई एकीकरण गर्न जरुरी छ। बलियो पार्टीको सभापति गगन थापा बन्नुपर्छ, कमजोर पार्टीको सभापति गगन थापा बनेर त्यसको कुनै उपादेयता हुन सक्दैन। त्यसकारण अहिले एकदमै उपयुक्त समय भएको कारणले यो सुनौलो समयलाई, गोल्डेन टाइमलाई चाहिँ चुकाउनुहुन्न भन्ने मेरो चाहिँ
भनेको यो सर्वोच्चको जुन पुनरावलोकनको निर्णय गर्ने भन्ने र आयो, यसले चाहिँ सभापति थापालाई पनि केही सोच्न बाध्य बनायो।
बाध्य बनायो।
यो पनि एउटा पार्टी मिल्नको लागि एउटा फ्याक्टर हुन्छ भन्ने यहाँको बुझाइ।
महत्त्वपूर्ण फ्याक्टरै यही हो तपाईँको।
अब
यो तपाईँको जुन पुनरावलोकनको लागि चाहिँ सर्वोच्चले फेरि चाहिँ अवसर जुन दिएको छ, त्यो अवसर तपाईँको लागि, कङ्ग्रेसीहरूका लागि, लोकतन्त्रवादीहरूका लागि ठुलो अवसर हो। म त उहाँहरू के अहिले चाहिँ तपाईँको चाहिँ के चाहनुहुन्छ भने इतर पक्ष अब त्यो परिणाम हाम्रो पोल्टामा आउँछ, त्यसपछि देखाउँला भन्नेमा हुनुहुन्छ उहाँहरू। अनि उहाँहरू के हुनुहुन्छ भने अलि त कमजोर फिल गर्नु भएको छ, तर पनि हामी त पार्टी सबै हामीसँग छ नि अब त भन्ने उहाँहरूलाई फिल छ। त्यो कारणले त कसैले कसैलाई कहाँ पुर्याउँदैन, कहीँ पुर्याउँदैन, हाम्रो उद्देश्य लक्ष्य पुर्याउन सक्दैन।
पुर्याउन त कहाँ पुरा। सुन्नुहोस् न, विशेष महाधिवेशन पछाडि जुन तरिकाले चाहिँ पार्टी निर्वाचनमा होमियो, निर्वाचनमा होमिसके पछाडि उम्मेदवारले कतिपय ठाउँमा ल्याएका मतहरू कहीँ जिनो मतान्तरले चाहिँ पराजित भएका उम्मेदवार पनि छन्।
हो
नेपाली कङ्ग्रेसका लगभग धेरै ठाउँमा चाहिँ निकटतम प्रतिद्वन्द्वी नै देखिन्छन् कतिपय उम्मेदवारहरू। त्यो स्थानमा अलिकति जोडबल होस्टे भइदिएको थियो भने पार्टीको आकार फरक हुन्थ्यो होला।
भएको भए
नेपाली कङ्ग्रेसकै नेताले चाहिँ यसपटक चाहिँ हामीलाई भोट दिएर होइन, भोट नदिएर सहयोग गर्नुहोस् है भनेर भनेको पनि सुनियो। पहिला पहिला त सहयोग माग्नलाई ल यसपालि हामीलाई भोट दिनु भन्थे, तर यसपटक त यसपालि हामीलाई भोट नदिएर सहयोग गर्नुहोस् है, यसपालि चाहिँ हामीलाई सहयोग नगर्नुहोस् नि, भोट नदिएर चाहिँ सहयोग हुन्छ भन्ने नेताहरू पनि सुनिए। भनेपछि पार्टीको एउटा नेतृत्वसँग, पार्टीभित्रको आन्तरिक चाहिँ मतभेदसँग पार्टीको साइज नै कमजोर हुने गरेको यो हदसम्मको चाहिँ जुन घात प्रतिघात नेपाली कङ्ग्रेसका नेताहरूबाट भयो, यो आम कार्यकर्ताले देखेको विषय हो। भनेपछि नेपाली कङ्ग्रेसका नेताहरूको नियत त आफू पदमा पुग्दा सबै ठिक होइन भने बरु पार्टी नै सिध्याइदिन्छु मै ठिक भन्ने तरिकाले अगाडि बढेको देखियो नि।
यो सोच वास्तवमा गलत सोच हो। किनभने मैले सधैँ टिकट पाइराख्नुपर्ने, मैले जितिराख्नुपर्ने, मेरो वीरता हो भनेर ठान्ने त्यो मनसाय कसैकोमा छ भने त्यो गलत हो। किनभने व्यक्ति गौण हो नि त, सङ्गठन ठुलो कुरा हो।
हो।
हिजो महामानव बीपी कोइराला हुँदाखेरि तपाईँको चाहिँ बीपी बिनाको कङ्ग्रेस कसरी चाहिँ जीवन्त हुन सक्छ भन्ने सोच थियो क्या त्यतिखेर, हामीले त देखेनौँ महामानव बीपी कोइरालालाई। अहिले पनि जस्तो म पुष्पकुमार शाही भएन भने पार्टी चल्दैन भन्ने मलाई लाग्यो।
त्यो मेरो दम्ब र घमण्डले पार्टी बलियो हुन सक्दैन। टिकट कन्ट्रिब्युसनका आधारमा, मतलब योग्यताको आधारमा, योगदानको आधारमा, तपाईँको चाहिँ लगानीको आधारमा, होइन, यी सबै कुराहरूलाई मापदण्ड बनाएर टिकट दिनु पर्थ्यो। टिकट दिने कुराहरूमा केही कमी कमजोरीहरू भएका छन्, होइन। अब त्यो आउँदो निर्वाचनमा सच्याएर जान जरुरी छ। र कमी कमजोरी हुँदै गर्दाखेरि पनि पार्टीका नेताहरूले चाहिँ पार्टीकै विरुद्धमा क्याम्पेनिङ गर्नु, पार्टीका विरुद्धमा चाहिँ तपाईँको चाहिँ लागेर चाहिँ आफ्नो उम्मेदवारलाई हराउनु, अर्को उम्मेदवारलाई चाहिँ पक्ष पोषण गरेर उसलाई जिताउनु, त्यो भनेको चाहिँ गलत कुरा। यसले होइन, आज हामीले पाएनौँ, हामीले हरायौँ, भोलि अर्कोले टिकट पाउँदैन, अर्कोले हराउने, यो प्रक्रिया त चलिरहन्छ नि।
हो नि, हो नि।
यो एउटा इमान्दार, कर्मठ, लगनशील चाहिँ र पार्टीप्रति वफादार र समर्पित एउटा चाहिँ कार्यकर्ताले, एउटा लिडरले त्यो गर्न सक्छ भन्ने मलाई लाग्छ। यदि त्यो हो भने त त्यो त व्यक्तिगत स्वार्थमा।
होइन, त्यो त होइन, त्यो त परिणामले पनि देखियो, नेताहरूका अभिव्यक्तिले मात्रै पनि देखियो। हिजो मात्रै सिन्धुपाल्चोकमा चाहिँ मोहन बस्नेतजीले भनेको कुरा सुन्दाखेरि त्यही स्पष्ट देखियो। मैले प्रतिघात होइन, घातै गरेको, देखिने गरी गरेको, मैले भोट नमागेकै हो, मैले नभनेकै हो भनेर त उहाँले खुलम खुल्लै भनिदिनु भयो। भनिसके पछाडि एउटा नेतासँग अथवा तत्कालीन नेतृत्वसँग कहीँ कुनै कुराहरू मतभेद भयो भन्दैमा पार्टी नै सिद्ध्याउने, पार्टीलाई नै कमजोर पार्ने त्यो प्रवृत्ति बोक्ने नेताहरूबाट त फेरि कस्तो पार्टी बन्ला भन्ने हिसाबले पनि त प्रश्नहरू त उठ्छन् नि त।
अब हेर्नुहोस्, मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, घरलाई चाहिँ तपाईँको चाहिँ कमजोर बनाउन लाग्ने, अर्थात् घरमा आगो जोस्ने अनि कोठामा चाहिँ भागभन्डा गर्ने, यो कोठा मेरो यो कोठा तिम्रो भनेर भागभन्डा गरेर आफ्नो आफ्नो कोठालाई बलियो बनाउन खोज्ने, अर्काको कोठालाई कमजोर बनाउन खोज्ने, तर बाहिर आगो आफै लगाउने भनेपछि पार्टी कमजोर पार्टी बनाएर कोही कहीँ कतै पुग्दैन भन्ने मलाई लाग्छ।
जबै घर बाहिरबाट आगो लागिराखेको छ।
अब मोहन दाईले चाहिँ के भन्नुभयो मलाई थाहा छैन, होइन।
होइन, त्यो तपाईँले हेर्न सक्नुहुन्छ भिडियोहरूमा पनि।
अब त्यो उहाँलाई नै सोध्नुपर्छ, तर पार्टीभन्दा ठुलो चाहिँ व्यक्ति हुन सक्दैन।
अब नेपाली कांग्रेस चाहिँ यो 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 जुन अहिलेको जुन लिङ्गरिङ भनौँ अथवा यो जुन अहिलेको चाहिँ अनिर्णित तरिकाले कांग्रेस अगाडि बढेको छ, कहिलेसम्ममा चाहिँ अब यो यसले एउटा चाहिँ एक ठाउँमा आएर अथवा एक ठाउँमा नआएर यो विवाद चाहिँ जाला, त्यसको लागि सर्वोच्चको फैसलै कुर्नुपर्ने भयो फेरि अब।
हजुर, होइन सर, मैले अघि हजुरलाई निवेदन गरेँ, सर्वोच्चको चाहिँ तपाईँको फैसला कुर्ने हो भने पार्टी 100% विभाजन हुन्छ। विभाजनबाट कसैले रोक्नै सक्दैन, औपचारिक विभाजन हुन्छ।
अब त
अहिले त औपचारिक विभाजन भएको छैन, तपाईँको विभाजनको मुखमा छ, होइन। जुन सर्वोच्चले पुनरावलोकनको चाहिँ के अरे आदेश दिएको छ, सुविधा दिएको छ, त्यो सुविधामा टेकेर अहिले चाहिँ मैले अघि पनि निवेदन गरेँ, यो पार्टी मिलाउने सबैभन्दा ठुलो अवसर हो।
सुविधा दियो।
यो अवसरको सदुपयोग गर्न जरुरी छ। यो अवसरलाई हामीले चाहिँ तपाईँको चाहिँ समयमै सदुपयोग गरेनौँ भने तपाईँको चाहिँ पार्टी टुक्रा टुक्रा हुन्छ, नरहेकी बाँस नरहेकी बाँसुरी हुन्छ। त्यसै त नेपाली कांग्रेस अहिले कमजोर छ, त्यसैमा चाहिँ कांग्रेस फुट्यो भने के हालत होला, सहजै कल्पना गर्न सकिन्छ, सहजै विश्लेषण गर्न सकिन्छ त्यो बारेमा। त्यसकारण पार्टी सर्वोच्चको फैसला हुनुभन्दा अगाडि नै एकीकरण हुनुपर्छ।
अब अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ जुन राष्ट्रिय भेलाको आयोजना गरेको पूर्व सन्ध्यामा पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्कँदै हुनुहुन्छ 5-6 महिनाको विदेश बसाइ पछाडि, यो उहाँको आगमन त्यो इतर पक्षको पूर्व निर्धारित हो कि त्यो चाहिँ उहाँहरूको सल्लाहमै देउवाजी आउन लाग्नु भएको हो कि यो संयोग मात्रै हो, के लाग्छ यहाँलाई? यहाँ त देउवासँग निकट रहेर राजनीति गर्नुभएको व्यक्ति।
अब शेरबहादुर देउवा जसले जे भने पनि एउटा अनुभवी नेता हो, त्याग तपस्या समर्पण भएको नेता हो। उहाँले जीवनको लामो समय चाहिँ जनताको चाहिँ मुक्तिको लागि लड्नुभएको छ। कसैले माने पनि नमाने पनि यथार्थता यही हो।
हो।
अनि उहाँलाई गत भाद्र 24 गतेको चाहिँ घरमा आक्रमण भएपछि उहाँलाई चाहिँ यहाँ टाँका लगाइएको थियो सिङ्गापुर गएर पहिलोचोटि। अनि त्यसपछि त्यसलाई तपाईँको फलोअप गर्नको लागि उहाँ फेरि सिङ्गापुर जानुभयो। सिङ्गापुरमा नआउने भएपछि उहाँ हङकङ जानुभएको हो। हङकङ गएर उहाँको चाहिँ सर्जरी हो के के भयो होइन, अनि रेगुलर त्यो चेकअप भइरहेको थियो। अब कतिले त यहाँबाट भागे पनि भने, शेरबहादुर देउवाले यहाँबाट भाग्नुपर्ने केही त्यस्तो अवस्था छ र भने, शेरबहादुर देउवाले न चाहिँ कसैले अपहरण गरेको छ, न जघन्य अपराध गरेको छ, न फौजदारी अभियोग लागेको छ, न त्यो प्रमाणित भएको छ। हामीले त देख्यौँ यो सरकार जुन छ, यो काला चस्मा लगाउने, बाहिर केही नदेख्ने, घरभित्र मात्रै चाहिँ देख्ने जुन कालो चस्मा सरकार छ, यो कालो चस्मा सरकारले त तपाईँको शेरबहादुर देउवाको नाममा दुई दुई पटक चाहिँ इन्टरपोलमा पक्राउ पुर्जी गर्यो, तर जीबी राईलाई अहिलेसम्म तपाईँको चाहिँ के अरे पक्राउ पुर्जी जारी गरेको छैन होइन। यो त टोटल पूर्वाग्रह भन्ने त जगजाहेर छ। त्यसैले शेरबहादुर देउवा चाहिँ कुनै प्लान भन्दा पनि उहाँको नियमित चेकअप भएर अब चाहिँ फर्केर आउँदै हुनुहुन्छ। उहाँ चाहिँ मैले अघि पनि निवेदन गरेँ, यो चाहिँ के अरे पार्टी फुटाउने उसमा उहाँ हुनुहुन्न। उहाँको जीवनमा तपाईँको एकपटक पार्टी फुटिसकेको छ, जसको कारणले भए पनि फेरि पार्टी फुटोस् भन्ने उहाँलाई 0.5% पनि त्यस्तो मनसाय छैन। त्यसकारण उहाँको चाहिँ स्वाभाविक चाहिँ देशमा आगमन हुनेछ। त्यो प्लान गरेर सरसल्लाहमा उहाँ आउन लाग्नु भएको होइन।
तर फेरि उहाँले चाहिँ त्यही समूहको भेलालाई सम्बोधन गरिदिनु भयो भने त फेरि अर्को मेसेज त जान्छ नि त फेरि।
अब सम्बोधन मलाई लाग्छ त्योभन्दा पहिला नै पार्टी एकीकरण होला, त्यो भेला चाहिँ आयोजना नै होला भन्ने मलाई लाग्दैन। त्यो भेला आयोजना हुनु भनेको जस्तो पहिला विशेष महाधिवेशनलाई पनि अन्डर एस्टिमेट गरेर चाहिँ तपाईँको विशेष महाधिवेशन भयो नि त, नेतृत्व चयन भयो नि त, त्यो पनि अन्डर एस्टिमेट गरे अब तत्कालीन संस्थापनले।
हो।
अहिलेको संस्थापनले पनि इतर पक्षका मागहरूलाई अन्डर एस्टिमेट गरेर त्यो भेला बोलाइएको छ, त्यो भेलालाई पनि अन्डर एस्टिमेट गरेर अगाडि बढ्ने हो भने त्यसको पनि मतलब परिणाम गलत हुनसक्छ। तर त्यो हामी कल्पना नगरौँ, त्यतातिर हामी नजाउँ, हामी पहिलो कुरो मिलाउनेमा जाउँ।
भनेको अब नेपाली कांग्रेस मिल्नको लागि 2-3 दिन बाँकी छ। यो 2 दिनभित्रमा एउटा केही चमत्कारिक कदम सभापति थापाले चाल्छन् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु पार्टीको सभापतिले, उहाँ युवा हुनुहुन्छ, उहाँको योगदान छ, उहाँ योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, त्यो भएको कारणले उहाँ दूरदर्शी पनि हुनुहुन्छ। उहाँले चाहिँ यो 3-4 महिनापछि त हाम्रो 15औँ महाधिवेशन आइहाल्छ, अनि 15औँ महाधिवेशन आउँछ भने 3-4 महिनाका लागि तपाईँको चाहिँ 14औँ महाधिवेशनको लागि हालेर ठ्याक्कै मिलाइदिँदा के फरक पर्छ?
आइराखेका छ।
गलत हो कि सही हो नेतृत्व भन्ने कुरो त 15औँ महाधिवेशनमा स्वदेश र विदेशबाट आएका महाधिवेशन महासमिति प्रतिनिधिहरूले निर्णय गर्ला नि त। हामीले कोही गलत हो, यो मान्छे खराब हो भनेर भन्ने चाहिँ अधिकार त हामीलाई छैन नि त।
प्रतिनिधिहरूको चाहिँ त्यो आफ्नो विवेक प्रयोग गरिहाल्छन्।
विवेक प्रयोग गर्छन् उनीहरू, विवेक प्रयोग गर्छन्। कोही अब यहाँ वृद्धहरू समाप्त हुनुपर्छ, कोही भन्छ युवाहरूले चलाउन सक्दैन होइन। अब अमेरिकामा ट्रम्प हेर्नुहोस्, रसियामा पुटिन हेर्नुहोस्, यता यता चाइनामा सी जिनपिङ हेर्नुहोस्, सबै त तपाईँको चाहिँ वृद्धै छन् नि त, युवा त कोही छैन।
कहिलेदेखि छ?
मैले भन्न खोजेको वृद्धलाई दिनुपर्छ भने होइन, अग्रजहरूको तपाईँको चाहिँ अनुभव अनि युवाहरूको चाहिँ जोस जाँगरलाई सम्मिश्रण गरौँ।
जोस।
त्यो सम्मिश्रण गरेर एकताबद्ध बनाएर बलियो बनाएर अगाडि बढ्यौँ भने हामीले गोल एचिभ गर्न सक्छौँ। होइन भने त तपाईँको चाहिँ युवाले वृद्धलाई भित्तामा पुर्याउने, वृद्धले चाहिँ युवालाई भित्तामा पुर्याउने, त्यहाँ त लडाइँ लडाइँ हुँदै गर्दाखेरि आफै कमजोर भइहाल्छ नि। हामी अरूसँग त प्रतिस्पर्धै गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ को राम्रो को नराम्रो, को योग्य को अयोग्य भन्ने कुरो चाहिँ महाधिवेशन कार्यकर्तालाई दिउँ, महाधिवेशन महासमितिलाई दिउँ 15औँ महाधिवेशनमा।
सिन्धुपाल्चोक कार्यकर्तालाई दिउँ।
त्योभन्दा पहिला 14औँ र यो विशेषको चाहिँ के गरौँ, एडजस्ट गरेर समायोजन गरेर अगाडि बढौँ।
एउटा समायोजन।
यो त तपाईँको एक घन्टामा हुने कुरा हो, सिम्पल सूत्र छ।
कति सिम्पल सूत्र रहेछ। यति यो यति सूत्र अप्लाई गर्ने बित्तिकै पार्टी
अब के अरे इतर पक्षले तपाईँको चाहिँ राखेको प्रस्तावमा के छ भने संस्थापन जहिले पनि सामान्य बहुमतले नेतृत्व गर्छ। कहाँ नेतृत्व गर्छ? अनुशासन समितिमा। कहाँ नेतृत्व गर्छ? क्रियाशील व्यवस्थापन समितिमा।
निर्वाचन
कहाँ नेतृत्व गर्छ तपाईँको चाहिँ निर्वाचन समितिमा।
निर्वाचन समितिमा
यसमा त सामान्य चाहिँ बहुमत संस्थापन पक्षको हुन्छ। त्यो विगतको नजिरले पनि देखाएको छ। इतर पक्षले त्यसमा ओके पनि भनेको छ, संस्थापन पक्ष पनि अहिलेको तपाईँको त्यसमा ओके छ, यसमा विवाद रहेन। विवाद भनेको एउटै कुरा के हो भने तपाईँको चाहिँ 15औं महाधिवेशनमा जाँदै गर्दा 14औं र विशेष महाधिवेशनको केन्द्रीय समितिलाई चाहिँ समायोजन गरौँ र सँगै जाउँ भन्ने कुरामा मात्रै विवाद हो। यो त एक घन्टामा मिल्ने विवाद हो नि।
भनेपछि यो आशा राखौँ र अर्को संवादमा चाहिँ तपाईँहरू एउटा सिङ्गो काङ्ग्रेस भएको सन्दर्भमा फेरि यहाँसँग संवाद हुन पाओस्, यो शुभेच्छासँगै आजको लागि जुन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीकृष्णजी, जुन चाहिँ अवसर दिनुभयो सरोकार टेलिभिजनमा समग्र देशको पार्टीको बारेमा आफ्ना धारणाहरू राख्ने, त्यसका निमित्त यहाँलाई र श्रोताहरूलाई पनि आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
सरोकार टेलिभिजन।
जय नेपाल।
हस्, सरोकार संवादमा आज हामीले कङ्ग्रेसमा देखिएको दुईवटा धार छ, त्यो धारलाई एकै ठाउँमा ल्याउनुपर्छ भनेर अहोरात्र खटिएको एउटा अर्को छुट्टै समूह छ। त्यो समूह मध्येका एकजना नेता पुष्पकुमार शाहीसँग रहेर आज हामीले संवाद गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।